प्रगतिशील लोकतान्त्रिक पार्टीका प्रत्यक्षतर्फका उम्मेद्वार डम्बरबहादुर रावलले आफ्नो उम्मेदवारी निष्क्रिय गर्ने घोषणा गर्नुभएको छ। उहाँले नेकपा एमालेका प्रत्यक्षतर्फका उम्मेद्वार सूर्यबहादुर थापालाई समर्थन गर्ने सहमति भएको जानकारी दिनुभएको छ। शनिबार लम्की स्थित सौराई होटलमा भएको सहमति पत्र घोषणा कार्यक्रममा बोल्दै उम्मेद्वार रावलले भन्नुभयो, देशको वर्तमान राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै र बृहत्तर लोकतान्त्रिक शक्तिहरूबीच सहकार्य आवश्यक ठानेर मैले आफ्नो उम्मेदवारी निष्क्रिय गर्ने निर्णय गरेको हुँ। अबको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सूर्यबहादुर थापालाई पूर्ण समर्थन रहनेछ। प्रगतिशील लोकतान्त्रिक पार्टीका केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य भगत बडुवालले क्षेत्रको विकास, स्थायित्व र मतदाताको हितलाई प्राथमिकता दिने उद्देश्य राखिएको बताउनुभयो। हाम्रो साझा लक्ष्य समृद्धि र सुशासन हो, त्यसका लागि समान विचारधाराका शक्तिहरू एकबद्ध हुनु आवश्यक छ, बडुवालले उल्लेख गर्नुभयो। यस्तै नेकपा एमालेका उम्मेद्वार सूर्यबहादुर थापाले रावलको निर्णयलाई स्वागत गर्दै यसले निर्वाचनमा सकारात्मक सन्देश दिने बताउनु भएको छ। उहाँले भन्नुभयो, डम्बरबहादुर शाहज्यूको समर्थनले हामीलाई थप ऊर्जा र बल मिलेको छ। यस क्षेत्रको समग्र विकासका लागि सबैसँग सहकार्य गर्दै अगाडि बढ्नेछौँ। दुई पक्षबीच भएको चुनावी सहकार्यलाई औपचारिकता दिने समझदारी भएको जनाइएको छ। यस निर्णयले सम्बन्धित निर्वाचन क्षेत्रमा चुनावी समीकरणमा नयाँ मोड ल्याउने विश्लेषण गरिएको छ।